अहिले त यहाँ जालै मिले छैन यार, लथालिङ्गै जालले तान्ने भाग्न लाग्यो माछा, त्यही भएर। ठुलै छ त यार भाइ यार, होइन त?
यो गाह्रो।
चौथो राउन्डमा चाहिँ के हुन्छ है त हेरौँ है त यहाँ। अब हामीले झिक्नु, अब यो बगाउने तर्खरमा छौँ, लास्टै लामो भएछ कि यो। हेलो नमस्ते everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम फिट एन्ड फाइन छु। लगाइ चाहिँ आज चाहिँ हामी चल्दै गयौँ माछा मार्न। अब हामी चाहिँ टक्क माछा मार्न जान लागेको छौँ। अब के कस्तो हुन्छ है माछा, के कति पाइन्छ। गण्डकी धमिलो छ, सट्ट लाएर दुईजना अगाडि गइसकेका छन् भने हामी चाहिँ पछि पछि जाँदैछौँ। अब जाल बगाउन जान लागेको, के कस्तो हुन्छ है त। म चाहिँ वहाँ गएर तपाईँहरूलाई बब्बाल तरिकाले देखाउँछु माछा चाहिँ। सर अब कति पर्छ, अब पर्ने हो कि होइन यस्तो। खास भने यो भनेको रहर हो कि एउटा रहर। हामीले माछा खानुभन्दा पनि हामी चाहिँ रहरले जान्छौँ धेरै जसो। धेरै जसो त भन्दा पनि त्यही अहिलेसम्म दुईचोटि गएँ, एकचोटि जाँदा यति यति पाइएको थियो। धेरै भनेको 10-15वटा जति पाइयो क्या, यत्रो यत्रो उम्ला जत्रो। त्यही नि खुसी नै भएको थिएन। तर मैले चाहिँ भिडियो हाल्छु हाल्छु भन्दा भन्दै मोबाइलमा स्पेस नहुनाले घरि कुन भिडियो डिलिट गरेको, घरि कुन भिडियो डिलिट गरेको छु, गर्दा गर्दा मैले त्यो भिडियो अपलोडै गरिनँ कि। ल आज चाहिँ मैले दामी अपलोड गर्छु। ल अब एकैचोटि हुने गएर भेटौँला है एकैचोटि गण्डकीमा है। फाइनल गाइज हामी चाहिँ गण्डकी आएर अब टक्कै अब यो बगाउने तर्खरमा छौँ। लास्टै लामो भएछ कि यो झुल, यो जाल किनेर लिएर आएको दाइहरूले लास्ट लामो ल्याएर आधा गण्डकी यहाँ भेट्ने जतिको लामो हो। उहीँसँग छ यहाँबाट भाइ उहाँ छन्। लगाइ चाहिँ अब चाहिँ माछा के कस्तो पर्छ म टक्क देखाउँछु अहिले है। पानी त धमिलै छ सट्ट, अहिले एकछिनमा देखाउँछु है म निकालेपछि तपाईँहरूलाई। वाउ खै ठुलै छ त यार भाइ यार, होइन त?
यो गाह्रो।
झुन्डिरह यता यत्रोसँग अड्किने रहेछ क्या न। खासै धेरै त आएन आउन त।
हामी धेरै आत्तियौँ क्या, 10 मिनट थापेनौँ क्या है, 10 मिनट थाप्यो त।
गाइज ल अब नेक्स्ट है नेक्स्ट। गाइज यो चाहिँ हाम्रो सेकेन्ड टाइम है, सेकेन्ड टाइम। ओए खरो खरो। ल गाइज सेकेन्ड लट है, यो चाहिँ सेकेन्ड लट। वाउ
कतापट्टि घुमेर फेरि चिक्ने माछा कतापट्टि।
धेरै जाल है गुरुङ बेला त्यसो गर्दा।
अहिले त यहाँ जालै मिले छैन यार, लथालिङ्गै जालले तान्ने भाग्न लाग्यो माछा, त्यही भएर।
बोतल खोइ त।
यो चाहिँ हाम्रो तेस्रो लट है। ल कति पो पर्ला त, ओहो नि बरै टक्कै मिलाएरै अघि जस्तै यस्तरी सुताएर फेरि ख्वात्तै अगाडिबाट छोड्दै ल। हो हो गुड गुड गुड, अलिक जाऊ भाइ,
भिमिरे पो समाउनु पर्छ नि। यता ल्या छिटो छोड छिटो।
तिमी जाऊ के।
अब तिमी जाऊ अन्त त्यहाँबाट बाँधो।
गण्डकी लास्ट धमिलो हो नि तर। यो चाहिँ हाम्रो अहिले दोस्रो तेस्रो चोटि हो।
बाबा बाबा
टक्क लाएर अब हेरौँ है त कस्तो हुन्छ।
ल ल तान्नु
जाल बताएर कि
ल गाइज अब चाहिँ हामीले त्यहाँ तेस्रो चोटिमा चाहिँ पार्न सफल भएनौँ, एकदम जिरो भन्दा नि भन्न त मिलेन, एउटासँग परेको थियो। अब चाहिँ हामीले टक्क ठाउँ चेन्ज गर्नुपर्ने हुन्छ कि। अब हामी अर्को ठाउँमा जाँदैछौँ।
यहाँ किन थाप्न पापा पऱ्यो नि त।
यहाँबाट सरर बगाउन पाइयो भने यहाँ त बग्दैन कि यार, गहिरो लास्टै।
यहाँ त पौडी खेलेको तर।
पौडी खेल्न जाने को त पौडी खेल्न जाने मान्छे।
यो भएन झन् पर्ने गयो भने बर्बाद हुन्छ।
लगाइ चाहिँ अब चौथोचोटिमा चाहिँ के हुन्छ है म तपाईँहरूलाई देखाउँछु, सट्ट वेट गर्नु होला।
पर्दैन जाल
हाम्रो चाहिँ यो चौथो राउन्डमा चाहिँ के हुन्छ है त हेरौँ है त यहाँ। अब हामीले झिक्न आइसकेका छौँ। म चाहिँ अहिले तपाईँहरूलाई देखाउँछु लास्टमा माछा कति पर्यो। गाइज माछा त हामीले भसक्कै भेटायौँ,
यता पट्टि लाग्न गयो।
माछा अब भुसुक्कै भयो। अब चारजना छौँ, अब एक एक भाग लाग्दा नि एक एक किलो पऱ्यो कि हामीलाई।
गाह्रो छ, गाह्रो छ।
1 किलो कि एक कुइन्टल।
एउटा एउटा नभन नि यार, एक एक किलो।
ल खतम माछा।
यो अघि हाम्रो चाहिँ यहाँ कस्तो कस्तो भइरहेको थियो यार, बाटो देखाउनुबाट लिएर सुरुङ खनेर यहाँ यताबाट पसेर यताबाट सर्टकट गरेर यहाँ आएर ट्याक्क बस्ने भइरहेको थियो। अब खतम भयो आजलाई।
आजलाई गुड नाइट।
ल गाइज त्यही नै हो, अब माछा त मार्न आइयो। अघि त रङ्ग लागेको थियो, अहिले त लास्ट झ्याउ लाग्यो।
सम्झी
तर
यहाँबाट पकाउने भने कहाँसम्म पक्ला?
ल अब चाहिँ हामी जानुपर्ने हुन्छ।
गन रहेछ।
सो गाइज बाई बाई, अब अर्को भ्लगमा भेटौँला है त।
पन्ध्र निस्किन्छ कि निस्किन्न होला?
हुन्न बाउन हुन्न।